दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल भदौ महिना 22 गते शनिबार, तदनुसार 7 सेप्टेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज राजनीतिक क्षेत्रमा व्यक्तित्वले सफलता र प्रशंसा पाउनेछ। बोलीको प्रभाव पनि बढ्नेछ। नयाँ कामको थालनी पनि हुनेछ। चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मिहिनेतले काममा पनि सफलता नै दिलाउनेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा जित हासिल गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज मनमा देखिने अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउनेछ। तर्क विवाद र प्रतिस्पर्धाबाट लाभ हुने छैन। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। छातीको समस्याले स्वास्थ्य कमजोर रहनेछ। हतारको निर्णयले अप्ठ्यारो पनि पर्ने हुँदा सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्न सक्छ। आवेशको व्यवहार र असमझदारीले आफन्तजनसँग टाढिन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आफ्नो प्रयासबाट दीर्घकालीन फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूपमा प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ भने मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। बोलीको प्रभावले काममा फाइदा दिलाउनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन् भने धन तथा ज्ञानको भण्डार बढ्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ, तर सहयोगी र नातागोताको साथ मिल्नेछ। वैदेशिक काम पनि बन्न सक्छ। अधिक खर्च बढ्ने समय रहेको हुँदा थोरै रकम जुहा गर्नुपर्ला। सोखले विलासी वस्तुहरूमा खर्च गराउनेछ। उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांशमा घाटा लाग्न सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नयाँ कुरा पाउन केही वस्तु त्याग्नु पर्नेछ। पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्य सम्पादनमा सहजता मिल्नेछ भने वैदेशिक कामहरू अगाडि बढ्नेछन्। व्यापारबाट भने सोचे जस्तै लाभ मिल्न सक्छ। मिहिनेतको फल प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जगाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन् भने प्रतीक्षा गरेको उपलब्धि पनि प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। यात्रामा सावधानी अपनाउनु पर्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। गोपनीयता बाहिरिनाले पनि केही समस्या आइपर्ला।
काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। आम्दानी रोकिनाले योजना स्थगन हुन सक्छ। कामको चाप बढ्नेछ भने स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्नेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ भने फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रै उपलब्धि प्राप्त हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। ज्ञानको मार्गदर्शन प्राप्त हुनेछ भने व्यापारमा फाइदा उठाउन सकिने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज नयाँ काममा विभिन्न अवसर फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रै फाइदा दिनेछ। पुरुषार्थी काम गर्दै नाम दाम र इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ भने शत्रु परास्त हुनेछन्। प्रतिस्पर्धीहरू पछि हट्नेछन्। अग्रज तथा सहयोगी जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले सफलताको उचाइमा पुर्याउनेछ। आश मारेको नतिजा समेत सकारात्मक हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज सम्मान र प्रतिष्ठा प्राप्त हुन सक्छ। परोपकारका क्षेत्रमा लगानीको समय छ। मान्यजनको सहयोगमा प्राप्त हुनेछ। स्वादिष्ट भोजन पनि पाइनेछ। काम बढ्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कामको सफलताले हौसला जगाउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीहरूले साथ दिनेछन् भने बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज समाज र राज्यबाट मान सम्मान पाइनेछ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। ढिलै भए पनि अधुरा काम सम्पन्न हुनेछन्। अवसर पाइनेछ भने मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। दिगो फाइदा हुने काम हात लागि हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ भने व्यापार र साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ गर्ने समय छ। श्रमको उचित मूल्य प्राप्त हुनेछ भने सञ्चित धनको उपयोगले लाभ दिलाउनेछ। प्रतीक्षा गरेको काम बन्नेछ भने उठाउनु पर्ने रकम पनि हात लागि हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज नयाँ कार्यको योजना या थालनी हुनेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ। सहयोगीहरूको राम्रो साथ पनि मिल्नेछ। मिहिनेत परे पनि कामको जग बसाउने अवसर प्राप्त हुनेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ दिन पाइनेछ। पहिले प्रतिस्पर्धा गर्नेहरू स्वतः पछि हट्नेछन्। आफन्तको स्नेह प्राप्त हुनेछ भने धार्मिक तथा सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। रोकिएको कामले निकास पाउनेछ। लक्ष्य अनुसार काम पनि बन्नेछ। पेसा व्यवसायमा लाभ हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। स्व अध्ययन अध्यापनमा सफलता मिल्नेछ। टाढा रहेका साथीभाइसँग भेटघाट हुनेछ। दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ भने प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कामको योजना बन्न सक्छ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। भौतिक साधनले काममा सहजता दिलाउनेछ। व्यापार बढ्नाले मनज्ञ लाभ उठाउन सकिनेछ। व्यवसायको सन्दर्भमा यात्राको साइत पनि जुर्न सक्छ। अतिथिका रूपमा सत्कार समेत पाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजको लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के भाउजू है, यस्तो गर्ने आफ्नो बुढालाई पनि है।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन्छ।